नमस्ते, नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज म मावि लाइसेन्सको लागि आइक्यू लिएर उपस्थित भएको छु। भिन्न दशमलव प्रतिशत fraction decimal and percentage chapter लिएर उपस्थित भएको छु। सो भिन्न भनेको के हो, फ्र्याक्सन भनेको के हो? फ्र्याक्सन के हुन्छ? न्युमिनेटर एन्ड डिनोमिनेटर, अंश र हरमा लेखिएको 1/2, 2/3 र 4/5, त्यस्तै 7/10, यस्ता फ्र्याक्सन के हो त? यो भिन्न रहेको छ जुन अंश र हरमा व्यक्त गरिएको हुन्छ। दशमलव भनेको लेस देन 1, 1 भन्दा कम हुनु पर्यो। जस्तै whole number part plus decimal part, जस्तै 2.255 रहेको छ भने 2 भयो, यसमा होल नम्बर पार्ट रहेको छ, पूर्ण सङ्ख्या रहेको छ भने 0.25 के रह्यो त? डेसिमल पार्ट रहेको छ, दशमलव। त्यस्तै प्रतिशत, प्रतिशतको मतलब के हुन्छ? पर प्लस सेन्ट है, पर्सेन्ट भनेपछि पर हन्ड्रेड, हन्ड्रेडको हरेक भाग प्रत्येक भाग के हो त? प्रतिशत हो। जस्तै 3% भनेको 100मा 30 भाग, त्यस्तै 25% भनेको 100मा 25 भाग र 40/100 भनेको 40% रहेको छ। यो सो सिम्पली मैले यसमा सजिलै र सर्टमा भनेको छु। अब हामी यसको समस्यातिर जाँदैछु।
यहाँ एउटा।
प्रश्न राखेँ। प्रश्नमा तल दिएको मध्ये ठुलो भिन्न कुन हो? अप्सन राख्दैछु। ए नम्बरको अप्सन 3/4, बी नम्बरमा 3/5 र सी नम्बरमा 3/7 र डी नम्बरमा 3/10। यो चारवटा भिन्नमध्ये ठुलो भिन्न कुन रहेको छ यसमा हामी विचार गर्नुपर्छ। चारवटै अप्सन मध्ये कुन चाहिँ राइट रहेको छ। सो सबभन्दा पहिले म नोट लेख्नुहोस् त। नोट के छ भने अंश समान भनेपछि इक्वल भएमा जसको हर डिनोमिनेटर, जसको हर कम छ, त्यो नै ठुलो भिन्न हुन्छ, ठुलो हुन्छ, त्यो नै के हुन्छ? ठुलो हुन्छ। फेरि हेर्नुहोस् त नोटमा के लेखेको मैले, अंश समान भएमा जसको हर कम छ त्यो नै चाहिँ ठुलो भिन्न हुन्छ। अब हेर्नु त सबै यसमा चारवटै अप्सनमा 3 3 3 3 अंश सबैको न्युमिरेटर सबैको सेम छ। अब जसको हर चाहिँ डिनोमिनेटर कम छ त्यही चाहिँ ठुलो हुन्छ। हेर्नु त 4 5 7 10, सबभन्दा कम कसको रहेको छ? यो 4। सो सबभन्दा ठुलो के भयो त? So answer is A number 3/4 है, यो चाहिँ सबभन्दा ठुलो भिन्न रहेको छ। त्यस्तै अब अर्को प्रश्न मैले राख्दैछु। अर्को प्रश्न तल दिएका मध्ये तल दिएको मध्ये ठुलो भिन्न चाहिँ कुन चाहिँ ठुलो भिन्न कुन हो? हेर्नुहोस् त कुन हो। अब फेरि म अप्सन राख्दैछु। ए नम्बरमा 3/20, बी नम्बरमा 7/20, सी नम्बरमा 11/20 र डी नम्बरमा 13/20। यहाँ हेर्नुहोस् त, अघि हामी हर समान भएका भिन्न के अरे अंश समान भएका भिन्न राख्यो, यसमा चाहिँ हामी हर चाहिँ डिनोमिनेटर सेम भएका भिन्न राखेका छौँ। यो मध्ये सबभन्दा ठुलो कुन रहेको छ? अब यसको पनि नोट लेख्नुहोस्। नोट, हर समान भएमा, हर चाहिँ समान भएमा जसमा अंश बढी छ त्यो नै ठुलो भिन्न हो, हेर्नुहोस् त यसमा नोट चाहिँ के छ? नोट, हर समान भएमा अंश जसमा अंश बढी छ त्यो नै चाहिँ ठुलो भिन्न छ। यसमा हेर्नु त 3 7 11 र 13 सबभन्दा बढी चाहिँ कसको अंश रहेको छ त्यही चाहिँ के हुन्छ त? ठुलो हुन्छ। सो यसको एन्सर कुन रहेको छ? डी नम्बरको।
यो डी नम्बरको यो सबभन्दा ठुलो रहेको छ, डी नम्बर 13/20। अब 3 नम्बरको एउटा प्रश्न राख्दैछु। तल दिएका वा यस्तो यसमा प्रश्न लेखौँ, अप्सन राखेको छु मैले 11 15, बी नम्बरमा, सीमा 13 र डी नम्बरमा यस्तो। अब यसमा कुन चाहिँ ठुलो रहेको छ वा सानो रहेको छ कसरी छुट्याउने? सो यसको लागि नोट लेख्नुहोस्। यसको लागि नोट, हर र अंशको अन्तर समान भएमा, हर र अंशको डिफरेन्स समान भएमा जसको हर वा अंश बढी छ, अंश बढी छ त्यो नै ठुलो हो, ठुलो हुन्छ। यहाँ हेर्नु त, यसमा के भनेको छ भने हर र अंशको अन्तर चाहिँ समान छ भने यसमा हेर्नु त 11 माइनस के अरे 15 माइनस 11 4, त्यस्तै 21 माइनस 17 4, 9 13 माइनस 9 भनेपछि 4, सबैको डिफरेन्स 4 रहेको छ। सो हर र अंशको अन्तर समान भएमा हर वा अंश जसको बढी छ, हर वा अंश जसको बढी छ त्यही नै के हुन्छ त ठुलो हुन्छ। अब यसमा हेर्नु त, हर र अंश कसको ठुलो छ, हर वा अंश जसको बढी छ त्यही नै के हुन्छ समान हुन्छ। यसमा सबभन्दा बढी चाहिँ कसको रहेको छ, सबभन्दा बढी बी नम्बरको है। सो सबभन्दा बढी बी नम्बरको छ। सो यो के भयो त बी नम्बरको चाहिँ ठुलो भयो, ठुलो। र सबभन्दा सानो कुन भयो त यहाँ 9/13 रहेको छ, सबभन्दा सानो जसको छ त्यो चाहिँ सानो हुन्छ। अब एउटा 4 नम्बरको, 4 नम्बरमा 13 बाई के अरे 3/10, बी नम्बरमा अर्को 7/20 र त्यस्तै सी नम्बरमा 13/40 र डी नम्बरमा। अब यसमा चाहिँ कुन चाहिँ ठुलो रहेको छ र कुन सानो रहेको छ कसरी पत्ता लगाउने? सो यसमा हेर्नु त, यसमा समान अन्तर पनि छैन, हर पनि सेम छैन, अंश पनि सेम छैन भने यस्तो कन्डिसनमा हामी एलसिएम लिन्छौँ। एलसिएम यसलाई लस। सो कसको लस गर्ने? यो हरको, सबैको। सो 10 20 40 50, यसरी हामी हेर्दाखेरि सबैमा 10ले भाग जाँदो रहेछ। सबभन्दा ठुलो के रहेको छ 80, एलसिएम 80 नै भयो। वा यसरी डिभाइड गर्दा 10 एका 10, 2 3 20, के अरे 10 40 अनि 10 8 80, फेरि 2ले 1 अनि 2 4 2 चौका 8, फेरि 2ले हामी यो सिम्पल छ। सो 2 2 4 2 8, 8 दाइ 80, भनेपछि 80 यसको एलसिएम आएको छ। सो सबैको एलसिएम लिने है। अब एलसिएम लिँदाखेरि सबैको एलसिएम कति त 80। अब यसमा चाहिँ डिभाइड गर्दाखेरि हेर्नुहोस् त, यसमा चाहिँ 10ले डिभाइड गर्दाखेरि कति भयो त 4, ओके होइन 10 8 80 8। त्यस्तै यसमा चाहिँ 20 चौको 80, यसमा चाहिँ 4 दुना 8, यसमा चाहिँ कति भयो 1। अब माथि यसमा कति छ 3 8 24, यसमा 7 चौक 28, 13 दुनी 26, अनि त्यसपछि 23। हेर्नुहोस् त्यहाँ अब 24 28 26 र एलसिएम लिइसकेपछि अब जसको अंश चाहिँ बढी छ त्यही नै के हुन्छ त ठुलो हुन्छ। सो यो के भयो ठुलो भयो, 28 ठुलो र सबभन्दा सानो चाहिँ 23। ओके, वा यहाँ हेर्नुहोस् त, हामीले सबैको एलसिएम गरिसकेपछि सबैको भिन्न के अरे डिनोमिनेटरलाई बराबर बनाउनु पर्छ। सो 3 3 बाई कति छ 10 छ है। सो 3 बाई 10लाई 80 बनाउनु पर्यो। मानौँ सबैको हरलाई सेम बनाउँदाखेरि कतिले गुणन गर्यो यसमा 8ले। सो माथि पनि 8ले। अर्को 7 बाई 20 गुणे 4 भनेपछि माथि पनि 4, त्यस्तै 13 बाई 2ले माथि पनि 2 र अर्को 23 80 छँदैछ। सबैको अंशलाई के अरे हरलाई समान बनाउँदाखेरि समान बनाउनु भयो तल माथि दुईटै सेमले मल्टिप्लाई गर्नुपर्छ। 3 8 24 बाई 80, 7 चौक 28 बाई 80, 13 दुने 26 बाई 80, 23 बाई 80। यहाँ हेर्नुहोस् त सिम्पल छ। सो अब सबैको हर चाहिँ समान छ भने जसको अंश बढी छ त्यही चाहिँ के हुन्छ, ठुलो हुन्छ। सो यो भयो ठुलो है। अब अर्को प्रश्न राख्दैछु 5 नम्बरमा। ठुलो र सानो, ठुलो र सानो भिन्नको अन्तर कति छ? यहाँ एउटा अप्सनमा हेर्नुहोस्, 2 बाई 3, त्यस्तै 3 बाई 4, 4 बाई 5, 5 बाई 6। ठुलो र सानो भिन्नको अन्तर कति छ त्यो छुट्याउनु पर्यो। अब यसमा सबभन्दा ठुलो कुन छ र सबभन्दा सानो कुन छ त्यो पहिला चेक गर्ने। हेर्नु त सबैको अन्तर चाहिँ समान अन्तर चाहिँ 1 रहेको छ। 3 बाट 2 1 1 1 1। अब सबैको 1 भनेपछि समान अन्तर भइसकेपछि सबभन्दा ठुलो कुन चाहिँ रहेको छ, जसको हर अंश ठुलो छ त्यही चाहिँ ठुलो। सो ठुलो कति भयो, 5 बाई 6। अब सानो जसको हर अंश सानो छ, सो 2 बाई 3, 2 बाई 3। अब यसको एलसिएम 6, 5 माइनस 2 अनि 3 दुनी 6 भनेपछि 2 5 6 भनेपछि 1 बाई 6। यसको अन्तर कति भयो त? भिन्नको सानो र ठुलो, ठुलो र सानो भिन्नको अन्तर कति भयो त? 6 रह्यो, 1 बाई 6। त्यस्तै अर्को प्रश्न राख्दैछु 6 नम्बरमा। भिन्नहरू 1 बाई 3, 1 बाई 4, 1 बाई 5 को जोडलाई कतिले गुणन गर्दा 1 हुन्छ? यो प्रश्न हेर्नुहोस् है, कतिले गुणन गर्दा 1 हुन्छ? यो सबैको हेर्नु त 1 प्लस 1 बाई 4, 1 बाई 5, यो सबैको जोडलाई कतिले गुणन गर्दा 1 हुन्छ? सो यसको सर्वप्रथम एलसिएम 3 चौका 12, 12 पञ्चे 60, 6। अब 3ले 60मा 20 तिया 60, 60, अनि त्यसपछि 4, 15 चौका 60, अनि 5ले 12 पञ्चे 60, कति भयो? 12 15 27 20 47 बाई कति? 60, 60 रहेको छ, 45 बाई के अरे 47 बाई 60। अब यसको मैले एन्सर के अरे अप्सन राखेको राख्न बिर्सेको थिएँ। ए नम्बरमा कति रहेको छ? 1 बाई 12, बी नम्बरमा 1 बाई 60 र सी नम्बरमा 60 बाई 47 र डी नम्बरमा 47 बाई 60। यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ 1 बनाउनको लागि यो जुन हाम्रो आयो यसको एडिसन चाहिँ जोड चाहिँ यति आयो 47 बाई 60। यसलाई 1 बनाउनको लागि के गर्नु, ठ्याक्कै यसको अपोजिटले के गर्नुपर्छ, मल्टिप्लाई। सो 60 माथि र 47 तल, यो क्यान्सल भएपछि 1 भनेपछि यो अप्सन कुनमा रहेको छ? 60 बाई 47 भनेको चाहिँ C number. So C number is our answer. अब एउटा लास्ट प्रश्न है, लास्ट प्रश्न 65%लाई भिनमा रूपान्तर गर्दा कति हुन्छ, कति हुन्छ है? यो प्रश्न रहेको छ। अप्सनमा तपाईँको रहेको छ 15 बाई 20, 15 बाई 30 र 13 बाई 20, अर्को 13 बाई 30। यो चाहिँ हेर्नुहोस् त, सो 65लाई 65%लाई केमा रे भिनमा कन्भर्ट गर्न छ 65 बाई 100। अब कमन नम्बरले डिभाइड गर्नु पर्यो, साझा नम्बरले, तल माथि दुइटै। सो 5ले 13 पञ्चे 65 र 20 पञ्चे 100 भनेपछि 13 बाई 20, that is C number है। So answer is option C.
कति रहेको छ? 13/20। So thank you so much. पक्कै पनि तपाईहरु बुझ्नुभयो होला।